यतिखेर राज्य टेलिभिजन हेरेर बस्नुभएका र कार्यक्रम लोक चौतारीको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्णमा कार्यक्रम लोक चौतारीसँगै तपाईँको साथमा चाहिँ उपस्थित भइसके। म कार्यक्रम प्रस्तुता दिपक दर्लामी मगर र यति बेला एमसीबाट क्यामेराबाट मिठो साथ रहनेछ तपाईँको साथमा घनश्याम सुवेदी र अर्जुन भाइ पनि हुनुहुन्छ। दुवैजनाले मिठो साथ दिनुभएको छ र तपाईँको साथमा चाहिँ हामी आइसकेका छौँ। अबको करिब करिब 11 बजेसम्म तपाईँसँग हामी रहनेछौँ। मलाई विश्वास छ तपाईँले 11 बजेसम्म कार्यक्रम लाेक चौतारी हेरेर प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर मिठो साथ दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। विशेष त उकाली ओह्राली, भन्ज्याङ चौतारी, गामबेसी गर्दा खन्किने रन्किने तिनी गीत सङ्गीतसँगै खोजेडो मुजुरा, बाँसुरी डमरूको तालमा रन्किने तिनी हाम्रा भाकाहरूसँगै हामी रमाइलो गर्नेछौँ। तिनै गीत सङ्गीतलाई जोगाउनुपर्छ। हाम्रा संस्कार संस्कृति हाम्रा गहना हुन्, हाम्रा संस्कार संस्कृति हुन् लोकसङ्गीत भनेको चाहिँ तिनको संरक्षण र सम्वर्धन गरिनुपर्छ भन्ने उद्देश्यका साथ कार्यक्रम लाेक चौतारी तपाईँको साथमा राज्य टेलिभिजन मार्फत 10 देखि 11 बजीसम्म तपाईँसँग आउने गर्छ। र हामी केही नयाँ पनि छौँ, केही नयाँ गर्ने प्रयत्नमा पनि जुटेका छौँ होइन। त्यो भएको हिसाबले चाहिँ केही ढिलो चाँडो भइराखेको छ, तर चाहिँ हामी 10 देखि 11 बजीसम्म तपाईँको टेलिभिजन सेटमा चाहिँ आउनेछौँ। हामीलाई विश्वास छ तपाईँ अब 11 बजीसम्म कार्यक्रम हेरिदिनुहोस् र सकेसम्म कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा फुर्सदको समयमा हुनुहुन्छ भने प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर पनि साथ दिनको लागि म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला छ। त्यही नम्बरमा आउनुहोला, मजाले कुराकानी गर्न सक्छौँ। मजाले तपाईँसँग चाहिँ कुराकानी गर्दै तपाईँको आफन्तजनलाई सम्झिने काम पनि गर्छौँ होइन। तपाईँ कुराकानी गर्न चाहनुहुन्छ, आफन्तजनलाई सम्झना समर्पण गर्न चाहनुहुन्छ भने पनि सम्झिनु होला। र तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ भने पनि तपाईँले चाहिँ हामीलाई चाहिँ सम्झन सक्नुहुन्छ। कतै पनि ढिलाइ नगर्नुहोला, कतै पनि कन्जुसाइ नगर्नुहोला होइन, कतै पनि नडराउनु होला, कतै पनि नलजाउनु होला भन्न पनि म तपाईँलाई चाहिँ अनुरोध गर्दछु। 071 544 655 टेलिभिजनको स्क्रिनमा तपाईँले देखिरहनु भएको छ 071 544 655 भनेर त्यही नम्बर हो। महिला साथी पुरुष साथी आउन सक्नुहुन्छ, मजाले कुराकानी गर्न सक्नुहुन्छ। पक्कै पनि घाम लागेको छ, चिसो चाहिँ अलिक कम छ, हिजो अस्तिको तुलनामा घाम पनि लाग्दै लाग्दै गएको छ अथवा घाम लाग्ने क्रमिक रूपमा सुधार हुँदै घाम अलिकति बर्के चर्के चर्कै पनि जाने क्रममा छ र त्यसैले चाहिँ त्यति जाडोको महसुस चाहिँ छैन। तर बिहान साँझ चाहिँ एकदम चिसो चाहिँ छ। पक्कै पनि ख्याल गर्नुपर्ने हुन्छ। म यही अनुरोध गर्दछु कि बुटवल क्षेत्र लगायत आज चाहिँ अलिकति नेपाल बन्द रहेको कुरा पनि तपाईँलाई सर्वविदितै छ अथवा जानकारी नै छ। विशेष गरी ओली प्रचण्ड पक्षले चाहिँ नेपाल बन्द अथवा आम हडतालको चाहिँ आज चाहिँ आम हडताल गरेका छन् होइन। यो चाहिँ गर्नुहुन्थेन। नेपाली जनताले धेरै दुःख पाइसकेका छन्, धेरै दुःख शास्ति पाइसकेका छन्। आफू नेताहरू चाहिँ मिल्ने अनि नेताहरूको चाहिँ मिल्न नसक्ने अनि फेरि नेपाली जनताले दुःख र शास्ति दिने काम चाहिँ भइराखेको छ। सर्वत्र विभिन्न मिडियाहरूमा विभिन्न चाहिँ फेसबुक सञ्जालहरूबाट चाहिँ त्यसको विरोध पनि भइराखेको छ, तर चाहिँ यथार्थ दुःख परिराखेको छ। सम्पर्कमा साथी हुनुहुन्छ। हेलो हेलो हजुर,
नमस्कार हजुर।
नमस्ते हजुर, को बोल्नुभयो? हेलो, शुभ नाम भन्नुहोस्।
हजुर। हेलो।
ए हजुर, मैले सुनिरहेको छु हजुरको आवाज।
हेलो।
हजुर शुभ नाम भनिदिनुहोस्। यति बेला सम्पर्कमा साथी हुनुहुन्थ्यो, तर उहाँले आवाज सुन्न सक्नु भएन जस्तो लाग्यो। हामीले चाहिँ उहाँको आवाज सुनेका थियौँ है, उहाँको आवाज हामी सुनिरहेका थियौँ, तर उहाँले हाम्रो आवाज सुन्न सक्नु भएन। कहाँदेखि को हुनुहुन्थ्यो, नाम पनि सुन्न पाइएन होइन। ठिक छ, तपाईँ कार्यक्रम हेरिरहनु भएको छ, अझै कुराकानी गर्न मन लागिरहेको छ भने तपाईँ कति पनि ढिला नगरिदिनुहोस्, आउनुहोस्। 071 544 655मा तपाईँको निम्ति खुला छ, हामी तपाईँलाई चाहिँ पर्खिराखेका छौँ, कुरिराखेका छौँ। त्यही नम्बरमा आउन सक्नुहुन्छ, मजाले कुराकानी गर्न सक्नुहुन्छ र आफ्नो प्रतिभालाई चाहिँ तपाईँ प्रस्तुत पनि गर्न सक्नुहुन्छ। मेरो यही अनुरोध हो, यही मेरो आग्रह हो तपाईँलाई। सम्पर्कमा साथी हो। हेलो हेलो,
हजुर। हजुर दाजु नमस्कार।
नमस्कार, को बोल्नुभयो?
म धनगढीदेखि विष्णुराज भण्डारी, हिजोकै मित्र।
विष्णुराज भण्डारी धनगढीदेखि।
हजुर।
विष्णुजी आरामै हुनुहुन्छ?
एकदम ठिक छ दाजु, हजुरको सुनाइ छ?
एकदमै आरामै छौँ हामीहरू पनि, सन्चै राम्रै छौँ। के छ यति बेला धनगढीको हालखबर, बन्दको प्रभाव कतिको छ?
त्यति छैन दाजु, त्यस्तै छ भन्नु।
ठिकै छ, त्यति के छ बन्द भएको प्रभाव परेको छैन?
हजुर। नै छैन, त्यस्तो छैन।
छैन है, भनेपछि खुल्ला नै छ।
हजुर। हजुर।
ठिक छ। विश्वराजजी,
हजुर।
कार्यक्रममा आज पहिलो कलरको रूपमा आउनुभएको छ, पहिलो साथीको रूपमा आउनुभएको छ, खुसी लागिरहेछ मलाई।
ए हजुर।
खानपिन गर्नुभयो?
नै दाजु, भर्खरै अब कार्यक्रम सुनेर अनि खाना खानु पर्ला। हजुरले खानुभयो?
हाम्रो भएको छैन, अब हाम्रो काम चाहिँ अब खाने काम चाहिँ यो कार्यक्रम सकाएपछि हुन्छ।
ए हाम्रो नि त्यो दाजु कार्यक्रम सुनेर आएको थिएँ ट्याक्कै अनि देखेँ अनि कल गरेको।
ल ठिक छ, ठिक छ, हुन्छ। गीत गाउने मान्छे या त है,
खासै त आउँदैन दाजु, अब हल्का हल्का त्यस्तै गाउँ भनौँ।
हल्का फुल्का जे रुचि राख्ने मान्छे हो नि त हजुर।
हजुर
हुन्छ, सुनौ आवाजमा, तपाईँको आवाजमा गीत।
हुन्छ दाजु, अब खासै त आउँदैन, अब हल्का।
हुन्छ, सुनिहालौँ।
हे एकैछिन है। हे कहाँ छौ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, यो मन रुन्न होला र, यो मन रुन्न होला र मलाई जसै तिमीलाई नि हुन्न होला र।
यति हो
हजुर हजुर, अब अहिले यति गाउँ होइन।
त ठिक छ। अलिकति आत्तियो जस्तो लाग्यो। हे तो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र, हैन?
हजुर हजुर
साह्रै मनपर्ने गीत हो कि यहाँलाई? हिजो पनि भाका गाउनुभएको थियो।
हजुर।
अत्याधिक मनपर्ने भाका। के छ यसको सम्बन्धित केही समस्या हो यहाँलाई?
समथिङ के भन्नु दाजु,
त्यस्तै त्यस्तै पनि हो।
त्यस्तै भनौँ न, हुन्छ नि अब।
ठिक छ विश्वराजजी, सम्झिनु भयो।
त्यही अब माया प्रेममा फसिसकेपछि हल्का त्यस्तै गाउनुपर्छ कि
ए मायामा फसेपछि यस्तो हुन्छ।
हुँदो रहेछ भन्नु।
ए ल ठिक छ, ख्याल गर्नु होला है आफ्नो मायालुको पनि।
हुन्छ दाजु, आफ्नो पनि ख्याल गर्नु होला, यता सुदूरपश्चिमतिर आएपछि यसो सम्झिनु होला नि।
हुन्छ एकदम। अहिले बिदा गर्छु, हुन्छ?
हुन्छ हुन्छ दाजु, हुन्छ, हस् नमस्कार।
हस्, नमस्कार। यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो विश्वराज भण्डारी हुँदै हुनुहुन्थ्यो, धनगढीदेखि, धनगढी कोइलादेखि सम्झिनु भयो, धन्यवाद छ। मिठो कुराकानीको साथमा गीत पनि गाएर जानुभएको छ। हे तो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र। हे तो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र। एकदम पुरानो भाका, त्यति पुरानो त नभने पुरानै भाका हो, अत्यन्तै रुचाइको भाका हो। सम्पर्कमा साथी हुनुहुन्छ। हेलो हेलो हजुर, नमस्कार हजुर, को बोल्नुभयो?
हेलो दाजु नमस्कार। सुभद्रा परियार।
सुभद्रा परियार। सुभद्राजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। अनि हजुर कसो छ?
चिसो कतिको छ?
चिसो चिसो नै छ दादा, ठिकै छ।
घाम लागेको छैन?
घाम पनि लागेको छ, अब कोही बेलामा लाग्छ कोही बेलामा लाग्दैन, यस्तै छ।
कहिले लाग्छ कहिले लाग्दैन होइन?
हजुर
अनि काठमाडौँमा होइन, यहाँ ललितपुरमा है, बन्द कतिको प्रभाव छ कि छैन त्यता?
हजुर हजुर हजुर।
बन्दको प्रभाव छ कि छैन? गाडीहरू यातायातहरू तपाईँको चाहिँ खुल्ला छ कि छैन? तपाईँको
आज चाहिँ बन्द हुने भन्ने कुरा थियो, हल्ला त्यस्तै भइरहेको थियो।
हल्ला थियो तर बन्द छैन।
बन्द सायद छ होला, म बाहिर निस्केको छैन।
ओहो भगवान्, हजुर अहिले बाहिर निस्किनु भएन, अझै बजारमा जानु भएन भनौँ होइन, त्यो भएर थाहा भएन नि त होइन।
हजुर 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 बजारमा छु नि। हजुर
त्यत्तिकै बन्द छ भन्दिनँ पनि त भएन फेरि होइन।
हजुर हजुर
बुटोलमा चाहिँ एकदम बन्द छ भनौँ होइन, सामान्य नर्मल चाहिँ तपाईँको बाइकहरू सामान्य चलिराखेको छ अनि अरू चाहिँ सब बन्द छ।
हजुर हजुर
यो बन्द गरिराख्नु पर्ने होइन, तर चाहिँ नेपाली जनतालाई दुःख दिने मात्रै काम भइरहेछ होइन।
हजुर हजुर यस्तै हाम्रो नेपाल।
त्यही त भने है, आफू र आफू मिल्दैन है नेताहरू, अनि खालि नेपाली जनतालाई दुःख दिने, हजुर दुःख दिने, शास्ति दिने, गरी खाने मान्छेलाई खाना पनि नदिने होइन।
हजुर हजुर दुःख दिने एउटा बाटो पर्छ। हजुर हजुर
त्यही त, यस कुराको चाहिँ सबैले विरोध र भर्सना गर्नुपर्छ।
हजुर हजुर एकदम।
सुभद्राजी
हजुर
कार्यक्रममा आउनु भएको छ, राजनीति कतिको मनपर्छ यहाँलाई?
एकदम मनपर्छ दादा,
मनपर्छ
एकदम।
राजनीति भने मैले?
ए राजनीति त खासै अब मन पर्दैन, यो राज्य टेलिभिजन भन्नुभयो भएर भन्नुभएको थियो कि भनेर मैले एकदमै मनपर्छ भनेको।
हजुर, ए होइन होइन, मैले चाहिँ राजनीति कतिको चासो छ यहाँलाई भन्ने कुरा हो कि?
राजनीति त अब के भन्नु, राजनीति खासै चासो छैन दादा।
खासै चासो छैन, जेसुकै गरोस् है, गर्ने कसैले केही होइन होइन।
त्यही त, जो आए पनि त्यस्तै हो दादा, अब के गर्नु, कुर्सीको लागि तानातान त्यही नै छ।
त्यही त भने, कुर्सीको लागि मात्रै तानातान, आफ्नो मान्छेलाई मात्रै बुढी पर्ने होइन।
हजुर
ठिक छ, हुन्छ, आफ्नो काम त गर्नै पर्यो जे भए पनि होइन।
हजुर, आफूले काम नगरिकन खान पाइन्न, यस्तै कुराहरू।
त्यही त भने गीत सुन्छौँ हामीले, हजुरको आवाज मिठो छ,
हजुर एकदमै।
ल सुनौ।
कोइली चरी गीत गाएको न्याउली चरीलाई हो, न्याउली चरीलाई हो, एकैछिनलाई होइन माया जुगैभरिलाई हो, हो सत्य राम राम। सानो तिमी बसेको मनमा अरू कोइले पाउँदैन बस्ने ठाउँ। सानो तिमी बसेको मनमा अरू कोइले पाउँदैन बस्ने ठाउँ। पिरतीले मुटु खायो चर्क्यो चर चर, चर्क्यो चर चर, तिमी मेरो दिलको राजा नजाऊ पर पर, हो सत्य राम राम। सानो तिमी बसेको मनमा अरू कोइले पाउँदैन बस्ने ठाउँ। सानो तिमी बसेको मनमा अरू कोइले पाउँदैन बस्ने ठाउँ। हजुर दादा यति नै।
अह, सानो तिमी बसेको ठाउँमा मनमा अरू कसैले पाउँदैन त्यो ठाउँमा, होइन?
हजुर हजुर।
अह, मिठो गीत गाउनुभयो, अत्यन्तै मिठो आवाज छ। मैले तपाईँलाई कति तारिफ गर्ने हो होइन, धेरै भयो भन्नु होला फेरि होइन।
हजुर हजुर।
आवाज मिठो छ, अगाडि बढ्नुहोस् है।
हजुर।
हुन्छ, अब हामी गीत राख्छौँ, साथीभाइलाई सम्झनुहोस्।
साथीभाइलाई सम्झिनु पर्दा चाहिँ मेरो साथी शोभा अनि सरिता, अनि त्यसै गरी मेरो घर परिवार, अनि मेरो घर परिवारमा रहनुहुने मम्मी बाबा भाइ अनि बहिनी, अङ्कल आन्टी, हजुरबा हजुर मम्मी, अनि त्यसै गरी मेरो हस्बेन्ड, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। भन्दै यहाँको कार्यक्रममा हेर्नुहुने सम्पूर्णलाई पनि सम्झँदै यहाँको कार्यक्रम धेरै अगाडि बढ्दै जाओस्, यहाँलाई पनि सम्झिँदै र प्राविधिकमा रहनुहुने दाईलाई पनि सम्झिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हजुर नमस्कार, कति आनन्द, आफै बिदा हुनुहुन्छ। धन्यवाद छ सुभद्रा परियार, ललितपुरको पाटनदेखि सम्झिनुभयो, धन्यवाद छ फेरि पनि सुभद्राजीलाई। र तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने पालो तपाईँको परेको छ 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला छ। हामी तपाईँलाई पर्खिराखेका छौँ। हामी तपाईँलाई तमताइरो अवस्थामा गीत सङ्गीत पनि प्रस्तुत गर्नेछौँ बिच बिच भागमा। हामीसँग जाले रुमाल बैना, अप्ठ्यारोमा पार्यो मायाले भन्ने भाकाहरू चाहिँ हामी तयारी अवस्थामा छन्। सम्पर्कमा साथी हुनुहुन्छ? हेलो
हेलो,
हेलो, हजुर नमस्कार,
नमस्कार दाजु, नमस्कार।
को बोल्नुभयो?
म जनक रतोकी अत्तरियाबाट।
जनक के भन्नुभयो?
रतोकी,
जनक सरस्वती,
जनक रतोकी भनेको,
जनक जोशी?
रतोकी भन्नुभएको दाजु मैले
बुझ्न अलिक गाह्रो पऱ्यो नि मलाई त, भगवान्।
कोरै भनौँ अब के भन्नु त, अनि हजुर बुझ्नु भएन।
जनक
कोर।
कुँवर, जनक कुँवर।
हजुर हजुर हजुर।
ओहो, कति सजिलो रहेछ त, मैले किन अप्ठ्यारो भयो जस्तो नबुझिया होला,
ए हो र,
आवाज स्पष्ट नभएर होला है।
ए नेटवर्कको नेटवर्कको कारणले होला।
जनक कुँवर, जनक कुँवर, धनगढी कोइलाली,
हजुर हजुर।
अत्तरिया, कतापट्टि पर्छ यो?
यो चाहिँ बस पार्कको अगाडि नै भनौँ,
कहाँ भन्नुभयो?
बस पार्कको अगाडि अत्तरिया।
अत्तरिया बस पार्क नजिक हो।
हजुर
ए, अनि कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर हजुर, हेरिया बसिरहेको छु भन्नु पऱ्यो। अनि दाजुको के छ त खबर?
हामी पनि एकदम ठिकठाक छौँ, कार्यक्रम चाहिँ प्रस्तुत गरिराखेका छौँ। चिसो छ, चिसो भए पनि चाहिँ अब तपाईँहरूसँग कुराकानी गर्न पाउँदा चाहिँ न्यानो भएको महसुस गरेको छु।
हजुर हजुर, एकदम रमाइलो भइरहेछ भन्नु पऱ्यो यहाँ पनि है।
रमाइलो छ। बन्दको प्रभाव कतिको छ? बन्द छैन?
हजुर, बन्द त त्यति छैन भन्नु पऱ्यो, आज हल्का हल्का बन्दै छ भन्नु पऱ्यो हिजोको भन्दा पनि है।
हिजो अस्तिको तुलनामा बन्द छ। केही यातायातहरू चलेको छ कि छैन?
चलेको छन् हल्का हल्का भन्नु पऱ्यो है।
हल्का फुल्का छ, त्यति सहज रूपमा छैन त्यसो भए।
हजुर हजुर।
ठिक छ, जानकारीको लागि धन्यवाद। गीत गाउनुहुन्छ यहाँले?
हजुर हजुर, यता साथीले गाउँछु भन्छ। हुन्छ, दिन्छु ल।
हेलो
हेलो,
हजुर नमस्ते, शुभ नाम भन्नुहोस्।
हजुर सर नमस्कार।
शुभ नाम?
हेलो, म विपिन महरा, हिजो कल गरेको थिएँ हजुरलाई सर।
हजुर
विपिन महरा।
विपिन महरा।
हजुर, हिजो कल गर्ने।
ए, त्यही त हिजो कुरा भएको थियो है।
हजुर सर।
ल ठिक छ, गीत गाउनुहुन्छ?
अब सानो प्रयास।
ल सुनौ।
यसमा जुनसुकै भाषा गाए पनि हुन्छ, हाम्रो पश्चिमी भाषा।
हुन्छ, जुनसुकै भाका लोकसङ्गीत हुनु पर्यो।
हजुर सर।
हजुर ल
छम छमला चैतका चरैतीला घाम छम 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 छमला भैँसी पिसाइरै हो बैना छम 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 छमला भाइटिकामा घर आएन छम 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 छमला बैना रिसाइ गई हो बैना छम छम। ल त सर यति है।
यति नै।
हजुर सर,
ल के भाका भन्छ?
हाम्रो यो पश्चिमको देउडा भाका सर।
दौडा भाका होइन?
हजुर सर।
मिठो भाका गाउनुभयो, खुसी लाग्यो।
सर
अब विपिनजी भोलिको दिन पनि सम्झिनु होला, माया गर्नु होला है।
हजुर सर, एकदम हजुरलाई अनि हजुरको त्यो टिभी परिवारलाई सबैलाई सम्झेको छ अनि हजुरलाई।
हुन्छ, अहिले बिदा हुन्छ। हुन्छ, हस् नमस्कार।
हजुर सर।
यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग विपिन महरा, अनि हामीसँग हुनुहुन्थ्यो विपिनजीलाई फेरि पनि धन्यवाद छ। र तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ आउँदै गर्नुहोला 071 544 655। अहिले एउटा मिठो भाका राख्छु, आउनुहोस्, सँगै हेर्छौँ। अप्ठ्यारो जो मान्छे अप्ठ्यारो त्यही मान्छे प्यारो, यो गीत तपाईँको लागि चाहिँ प्रस्तुत गरेका थियौँ। तपाईँसँगै छौँ, रमाइलो भइराखेको छ, मिठा मिठा भाकाहरू चाहिँ प्रस्तुत गरिराखेका छौँ। तिनी गीत सङ्गीतसँगै तिनी भाकाहरूसँगै पनि तपाईँले चाहिँ साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ भन्ने चाहिँ मेरो विश्वास हो। 071 544 655 तपाईँको निम्ति खुल्ला पनि रहेको छ, हामी जानकारी पनि गरिराखेका छौँ। टेलिभिजनको स्क्रिनमा तपाईँले त्यो नम्बर पनि देख्न सक्नुहुन्छ। यदि तपाईँ कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँले चाहिँ त्यो गीत सङ्गीतहरूको साथमा चाहिँ तपाईँले त्यो नम्बरमा आएर फोन सम्पर्क गरेर तपाईँ चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। आफूमा रहेको प्रतिभालाई चाहिँ तपाईँ प्रस्तुत पनि गर्न सक्नुहुन्छ भनेर हामी तपाईँलाई चाहिँ जानकारी गरिराखेका छौँ। साथै म भाइको आगमनको प्रतीक्षामा छौँ, तर साथी आइरहनु आएन। मिठा मिठा भाकाहरू चाहिँ हामी तपाईँलाई चाहिँ प्रस्तुत गरिराखेका छौँ। मिठा मिठा गीत सङ्गीतहरू चाहिँ हामी तपाईँको लागि चाहिँ राखि नै राखेका छौँ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। र तपाईँले चाहिँ त्यो गीत सङ्गीतसँगै तपाईँले साथीभाइले सम्झना समर्पण गर्न चाहनुहुन्छ, तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ भने पनि तपाईँले चाहिँ हामीले सम्झन सक्नुहुन्छ र साथीभाइलाई चाहिँ सम्झना समर्पण पनि गर्न सक्नुहुन्छ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला छ। टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ होला, यदि छैन भने पनि तपाईँले चाहिँ आउनुहोस् 071 544 655मा कुराकानी गरौँ। चिसो छ, यो चिसो मौसममा अझै पनि तपाईँले चाहिँ न्यानोपन अथवा न्यानोपनको महसुस दिलाउनुको निम्ति पनि कार्यक्रम चाहिँ निरन्तर रूपमा चाहिँ हामी तपाईँलाई चाहिँ प्रस्तुत गर्दै जानेछौँ। कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा चाहिँ मिठा मिठा भाकाहरूसँगै रमाइलो गीत सङ्गीतसँगै हामी रमाइलो गर्दै गर्दै चाहिँ अगाडि पनि बढ्नेछौँ। बन्द छ, बन्द भएको कारणले गर्दा पक्कै पनि साथीहरू घरमै हुनुहुन्छ होला। आज चाहिँ काम धन्दा गर्ने साथीहरू घरमै बस्नु भएको छ होला, घरमै बसेर मजाले चाहिँ टेलिभिजन हेर्नु भएको छ होला। यदि फोन गर्न मन लागेको छ, कुराकानी गर्न मन लागेको छ भने कतै पनि ढिलाइ नगरिदिनु होला। तपाईँ आउनको लागि अनुरोध छ। 071 544 655 हामी त्यही नम्बरमा चाहिँ भेट हुन सक्छौँ, कुराकानी गर्न सक्छौँ र साथमा हामी अगाडि बढ्न पनि सक्छौँ। अब हामी एउटा गीत राख्दैछौँ तपाईँको लागि, अप्ठ्यारोमा पार्यो मायाले, आउँछु भने पोखरा, आउँछु भने बटौली, हुन्छ हुन्छ भने टार्यो मायाले। आउनुहोस्, विधान कार्की र सम्झना लामिछाने मगरले गाउनुभएको छ, सँगै हेरौँ। अप्ठ्यारोमा पार्यो मायाले, आउँछु भने पोखरा, आउँछु भने बटौली, हुन्छ हुन्छ भनेर टार्यो मायाले। तपाईँको लागि रमाइलो भाका राखेका थियौँ, विशेष गरी विधान कार्की र सम्झना लामिछाने मगरले गाउनुभएको थियो। तपाईँसँगै छौँ, कार्यक्रम हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। साथी आउनु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ। हेलो
हजुर नमस्कार, नमस्ते दिपकजी।
हजुर नमस्कार,
पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 4 विजय बस्तीबाट अमर निर्दोष।
कहाँबाट भन्नुभयो?
पर्सा जिल्लाको ठोरी 4 विजय बस्तीबाट अमर निर्दोष।
अमर निर्दोष हुनुहुन्छ पर्सा जिल्लाबाट,
हजुर हजुर,
आरामै हुनुहुन्छ?
एकदम आरामै छु, कुशल मङ्गलै छु। यहाँहरूको माया अनि त्यसपछि भगवानको कृपाले भनौँ बाँचेकै छु। अनि त्यसपछि आज राज्य टिभीमा फोन लगाउन सफल भएको छु भन्नु पर्यो।
फोन लगाउन सफल हुनुभएको छ यहाँ।
सफल भयो धेरै दिनको प्रयास पश्चात।
पहिला पनि कोसिस गर्नुभएको थियो,
पहिला पनि कोसिस गरेका थियो तर असफल भयो, आज चाहिँ सफल भयो, धेरै खुसी लागेको छ। अनि त्यसपछि हाम्रा प्रधानमन्त्रीज्यूले भन्नुभयो
त्यही त भने सफल हो, जसले कोसिस गर्छ त्यो मान्छे सफल बन्छ क्या।
भएको थियो भगवान श्री रामचन्द्रको जन्मभूमि अयोध्या भन्ने ठाउँ ठोरी नै हो भनेर, अनि ठोरीबाट नै म बोलेको हुँ।
ए ए ए के ठोरे भन्नुभयो? ठोरी। ल ठिक छ ठिक छ।
हजुर
अनि अमर निर्दोष भन्नुभयो होइन?
हजुर, अमर निर्दोष,
पर्सा,
पर्सा जिल्ला।
पर्सा जिल्ला है।
हजुर,
अनि राज्य टेलिभिजन हेरिरहनु भएको छ,
हेरिरहेको छु,
कस्तो लागिरहेछ? सल्लाह सुझाव केही छन् कि?
एकदम राम्रो लागेको छ, राम्रो लाग्छ। अब के अरे नामै राज्य,
हजुर
देशको देश राज्य भनेको त उस्तै उस्तै हो नि शब्द त।
त्यही त भने है।
अनि त्यसोले दिपकजी आज पहिलो अवसरमा यहाँसँग कुरा गर्न पाएँ। योभन्दा अघि घनश्याम सुवेदीजीसँग टन्नै पेट मिची मिची कुरा गर्यो। अनि त्यसपछि अब के अरे अबको क्षणमा चाहिँ म एउटा गजल सुनाउँछु है, म अलिकति कलम चलाउँछु साहित्यमा।
हजुर गजल सुनाउने?
हजुर, गजल सुनाउने।
ल हुन्छ, ल सुनाउन त है। ल हस्,
हुन्छ हुन्छ। हाँस खेल गर आजको पल दिपकजी, हाँस खेल गर आजको पल दिपकजी, याद नगर हिजो अस्तिको पल दिपकजी। घडीका सुई झैँ अन्धेरी र जुमिलमा, घडीका सुई झैँ अन्धेरी र जुमिलमा, बडा अघि लिएर अहिलेको पल दिपकजी। कर्मठताको रणभूमिमा हर क्षण, कर्मठताको रणभूमिमा हर क्षण, धेरै नसोच लिएर विगतको पल। पवन झैँ डुलिरहला मन, पवन झैँ डुलिरहला मन, अतीतमा हर क्षणको पल। याद नगर हिजो अस्तिको पल दिपकजी, याद नगर हिजो अस्तिको पल दिपकजी, जग्छ सुन्दर र स्मृतिको पल। मानवता देखाऊ यहाँ कर्म गरी, धर्म नै समयको पल, धर्म नै समयको पल। विरहका तोडी जन्जिर बडा अघि, विरहका तोडी जन्जिर बडा अघि, लक्ष्य लिएर उद्देश्यमा अहिलेको पल। अन्तिम शेर। हाँस खेल गर आजको पल दिपकजी, हाँस खेल गर आजको पल दिपकजी, याद नगर हिजो अस्तिको पल। धन्यवाद।
यति नै।
यति नै।
ल ठिक छ, मिठो।
अर्को सुन्न चाहनुहुन्छ भने पनि म तयार छु, हाजिर छु।
ल ठिक छ, मिठो गजल राख्नुभयो। हामी अन्तिम चरणमा छौँ, खुसी लाग्यो आउनुभयो पर्सा जिल्लादेखि, धेरै टाढादेखि। भोलिको दिनमा पर्सिको दिनमा पनि आउनु होला, माया बढ्दै जाओस् हाम्रो है।
हजुर हजुर, अब सम्झिनु पर्यो साथीभाइहरूलाई पनि।
त्यही त, हस् साथीभाइले सम्झनुहोस्।
सबैभन्दा पहिले दिपक जी तपाईँलाई अनि घनश्याम सुवेदीजीलाई सम्झिन्छु, अनि यसै गरिकन उपासना घिसिङ तामाङ बहिनी, अनि अन्जान मगर भाइ, रमा सुनार बहिनी, अनि दिलीप तामाङ, अनि शङ्खलाल तामाङलाई पनि सम्झिन चाहन्छु आज।
हुन्छ, हस्, अहिले बिदा गर्छु, नमस्कार।
हुन्छ, नमस्कार।
यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग अमर निर्दोष, पर्सा जिल्लादेखि सम्झिनु, धेरै टाढादेखि। धन्यवाद छ अमरजीलाई। अमरजीको विदाईसँगै अब हामी पनि बिदा हुनुपर्ने समय आएको छ, कार्यक्रमबाट बिदा हुनुपर्छ। बिदा हुनु पूर्व कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद छ। र जति पनि साथीले फोन गर्ने प्रयास गर्नुभयो तपाईँको फोन लागेन, ठिकै छ, भोलि पर्सिको श्रृङ्खलामा तपाईँको फोन लाग्नेछ भन्ने चाहिँ विश्वास दिलाउँदै तपाईँको लागि रोमन तोमन रुन्न होला र भन्ने गीत चाहिँ छोड्दै म कार्यक्रम प्रस्तोता दिपक दर्लामी मगर बिदा हुन्छु। नमस्कार।